जस्तै अब नेपालबाट हामी नेपाल पुलिसले जितेको हो, तर हामीले तीनजना जस्तै हाल्यौँ नि त टिममा, उनीहरूले पनि त्यसरी हाल्न सक्छ र उनीहरूको पनि बलियो हुन सक्छ टिम।
ओहो,
खेल नदेखेको र कुन टिम कुन देशको आउँछ भन्ने थाहा नभएको हिसाबले चाहिँ अब हामी बलियो भएर जानुपर्छ भन्ने चाहिँ छ। तीनजना खेलाडी थपेका छौँ। त्यो कारणले चाहिँ अब हाम्रो टिम अझै एनपिसी नेपाल को टिमबाट जाने भएको हिसाबले चाहिँ हाम्रो टिम बलियो, अलि बलियो नै भएको छ अहिले।
नेपाल पुलिस क्लबको चाहिँ क्याप्टेन हामीसँग कमला पुन हुनुहुन्छ। कमलाजी, स्वागत छ हजुरलाई चाहिँ।
Thank you.
एकदमै निकै व्यस्त हुनुहुन्छ,
हजुर, अहिले चाहिँ अलि व्यस्त नै छौँ।
भर्खरै भर्खरै ताजै छ तपाईँसँग त एउटा भलिबल बिच खेलेर फर्किँदै गर्दाको एउटा त ताजा अनुभव छ तपाईँसँग चाहिँ होइन।
हजुर,
केही समय पछाडि मालदिप्समा काबा वुमन्स क्लब च्याम्पियनसिप खेल्न जाँदै हुनुहुन्छ होइन, के छ तयारी थोरै बताइदिनुहोस् त।
हाम्रो तयारी चाहिँ अब तीनजना खेलाडी थपेका छौँ। त्यो कारणले चाहिँ अब हाम्रो टिम अझै एनपिसी नेपाल को टिमबाट जाने भएको हिसाबले चाहिँ हाम्रो टिम बलियो, अलि बलियो नै भएको छ अहिले।
को को खेलाडीहरू थप्नुभयो, कुन कुन पोजिसनको खेलाडीहरू थप्नुभयो, त्यो ठ्याक्कै केही छ तपाईँहरूको चाहिँ स्ट्राटेजी चाहिँ?
त्यो सुमित्रा चाहिँ अब बिचबाटै भयो, अनि अब निरुता र सरस्वती चाहिँ उनीहरू चाहिँ कहिले ओपन कहिले ब्याक नै छ, तर अब वहाँनिर गइसकेपछि अब के कता हुन्छ हो त्यहीँ गएर मिलाउनु पर्छ।
सरस्वतीजी चाहिँ यो चाहिँ पहिलो पटक हो होइन क्लब च्याम्पियनसिप खेल्न जाँदै गर्दा चाहिँ होइन, त मनमा चाहिँ कतिको उत्साहित हुँदो रहेछ एउटा खेल्न जाँदै गर्दा चाहिँ?
हजुर हजुर, धेरै उत्साहित छु, किनभने यो पहिलोचोटि भएको हिसाबले चाहिँ नेपाल पुलिस क्लबले पहिलोचोटि भन्नाले नेपालले नै यो पहिलोचोटि भएको हिसाबले चाहिँ हामीले यो चान्स पायौँ, पहिलोचोटि नै खेल्न जाने, त्यो भएको हिसाबले चाहिँ हामी धेरै उत्साहित पनि छौँ।
टिम चाहिँ कतिको बलियो छ जस्तो लाग्छ तपाईँहरूको चाहिँ?
हाम्रो चाहिँ अहिले अब पहिला पनि नेपाल पुलिस टिम पनि बलियो नै थियो, तर अब झन् तिनजना थप्दा चाहिँ थपिसकेपछि झन् धेरै राम्रो भएको छ अहिले चाहिँ।
यो कसरी चाहिँ मालदिप्समा खेल्ने जाने अवसर मिल्यो एनपिसीलाई चाहिँ, नेपाल पुलिस क्लबलाई चाहिँ?
हाम्रो यो आठौँ एनबिए लिग जितेको हिसाबले चाहिँ हाम्रो यो पहिला पनि पहिलो वर्ष पनि यो एनबिए जितेको टिम चाहिँ काबा च्याम्पियनसिप खेल्ने छ भन्नुभएको थियो, तर पहिलो वर्ष चाहिँ सहभागी भएन र यो चोटि चाहिँ हामीले नै जित्यौँ आठौँ आरबिबी कप। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो मौका पायौँ।
यसले चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा अवसर मिल्यो होइन।
हजुर हजुर हजुर
एउटा क्लब च्याम्पियनसिप हुँदै गर्दा चाहिँ होइन, क्लब च्याम्पियनसिप भन्दै गर्दा चाहिँ तर देशको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ होइन, के होला जस्तो लाग्छ?
हजुर हजुर।
गेम चाहिँ विपक्षी टिमहरू कतिको बलियो होला जस्तो लाग्छ? के छ तयारी, केही चाहिँ तपाईँले हेर्नुभयो?
तयारी भन्दा पनि अब उनीहरूको खेल अब त अलिअलि त हेरि नै हाल्छ, तर अब कसरी कुन क्लब आउँछ भन्ने हामीले जस्तै अब नेपालबाट हामी नेपाल पुलिसले जितेको हो, तर हामीले तिनजना जस्तै हाल्यौँ नि त टिममा, उनीहरूले पनि त्यसरी हाल्न सक्छ र उनीहरूको पनि बलियो हुन सक्छ टिम।
ओहो,
त्यही भएर चाहिँ हामीले हाम्रो हिसाबबाट चाहिँ आफू नै बलियो टिम बनाएर जाने भएको हिसाबले चाहिँ तिनजना हालेर अझै बलियो भएको छौँ।
जस्तै तिनजनामा चाहिँ एपिएफबाट चाहिँ एपिएफ क्लबबाट चाहिँ सरस्वती र निरुता खेल्दै हुनुहुन्थ्यो होइन, र चाहिँ पब्लिकबाट चाहिँ सिभिलबाट चाहिँ सुमित्रा रेग्मी हुनुहुन्छ होइन।
हजुर हजुर।
मिडल ब्लकरहरू अलिकति हामीमा अलिकति कमी कमी होइन, डिफेन्सहरू कतै चिप्ले जस्तो त्यो अलिकति जस्तो लाग्थ्यो होइन। यो पटक तपाईँहरूले चाहिँ सुधारेको अथवा चाहिँ सुध्रिएको भन्न मिल्छ कि के छ?
ट्रेनिङ पार्टमा चाहिँ अब हामी केही कमजोरीहरू चाहिँ सुधारेका छौँ। अब वहाँनिर गइसकेपछि अब गेममा के कस्तो हुन्छ अब हेरौँ।
कस्तो छ फरक विपक्षी टिमहरू चाहिँ तपाईँको अपोइन्टमेन्ट टिमहरूसँग चाहिँ स्ट्रङ पोइन्ट के जस्तो लाग्छ अथवा विक पोइन्ट उहाँहरूको के जस्तो लाग्छ? तपाईँले चाहिँ केही हेर्नुभयो ती टिमहरूसँग चाहिँ यसो सर अध्ययन गर्दाखेरि चाहिँ
त्यस्तो त्यसरी अलिअलि त्यो उस त हो, तर हेर्न त हेरियो, तर अब कुन टिम आउँछ कस्तो आउँछ भन्ने चाहिँ अझै अब फिक्स छैन। त्यही भएर चाहिँ आफू बलियो भएर जाउँ, जे होला होला भन्ने चाहिँ छ।
जस गेम चाहिँ राम्रो आफूले चाहिँ
गेम चाहिँ राम्रो खेल्ने, अब जुन पोजिसन भयो भने राम्रो पोजिसन लिएर आउने भन्ने सोच चाहिँ छ। तर अब खेल नदेखेको र कुन टिम कुन देशको आउँछ भन्ने थाहा नभएको हिसाबले चाहिँ अब हामी बलियो भएर जानुपर्छ भन्ने चाहिँ छ।
ओके, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you दाइ।